हो छोरी?
हजुर।
ओहो, हेर्नुहोस् कति बिजोग छ उहाँको। सप्तकोशी जानु आँट्नु भएको थियो,
हजुर।
श्रीमती अझै पनि आएन होइन?
छैन आएको।
भाइले लगेको होइन?
हजुर।
त्यो फटा भाइको नाम चाहिँ के हो?
प्रेम कुमार चौधरी।
प्रेम कुमार चौधरी।
हजुर।
के के भएर लगेछ एकपटक फेरि भनिदिनु त हाम्रो दर्शकहरूलाई।
अब बिहेमा गएको थिएँ होइन, पूर्व बैरबन भन्ने गाउँमा। अनि अब बिहेको रमझममा त्यही भएर अब सानी आमाले भन्नुभयो, भाइ सामान ल्याइदिनु होइन, अब मेरो आफ्नै सफारी छ होइन। अनि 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 सब।
यो एकछिन अफ गर्नु ल। ल ल आउनु यता, यता चाहिँ आएर आउनु छोरी आउनु। बिचरा यी नानीको बिजोग हेर्नु त, मम्मीलाई कति याद आउँदै होला यी नानीलाई। ल आउनुहोस्, हामी यहाँ यसो उभिएर कुराकानी गरौँ ल।
हजुर।
ल आउनुहोस्, अलिक यता यो मिलेर कुराकानी गरौँ। ल अब ठ्याक्क तपाईँको नाम के अरे?
बालु चौधरी।
बालु चौधरी। तपाईँको श्रीमतीको नाम?
चम्पा कुमारी चौधरी।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त अब 38 वर्ष पुगिसकेको।
तपाईँको श्रीमती चाहिँ?
उहाँ पनि अब 37 वर्ष पुग्यो होला, 37-38 वर्ष उहाँ पनि पुग्नुभयो होला।
त्यो तपाईँको फटा भाइ चाहिँ कति उमेरको छ?
25 वर्ष छ।
25 वर्षको उमेरको मान्छे आफूभन्दा 10 वर्ष अगाडिको मान्छे लिएर गयो भाउजू, आफ्नै भाउजू लिएर गयो, फिल्मी शैलीमा लिएर गयो भन्दै हुनुहुन्छ, कस्तो भयो अरे?
हजुर। हजुर हजुर हजुर। हजुर। अब तपाईँको यस्तो भयो बिहेको रमझममा होइन, अब तपाईँको म उता सामान किन्न गएँ, अनि तपाईँको सामान किन्न जाँदाखेरि अब अचानकै मैले छोरीलाई सोधेको, खै मम्मी कहाँ छ त? अनि खै बाबा थाहा भएन मलाई होइन। अनि अब गाउँघरमा यस्तो खोज्दाखेरि होइन, अनि एउटा भाइले भन्यो, तपाईँको बुढी त तपाईँको त्यो प्रेम भाइसँग जानुभयो त भन्नुभयो होइन, दाइसँग। अनि कता जानुभयो भनेर, अनि उतातिर जानुभयो भनेर। अनि फोन गर्दाखेरि फोन पनि नलाग्ने। अनि त्यहाँदेखि तपाईँको मलाई शङ्का लाग्यो यहीसँग गयो भनेर।
यो कति दिन अगाडिको कुरो?
यो तपाईँको आजसम्ममा तपाईँको 17 दिन भएको।
17 दिनमा आफ्नै भाउजू लिएर तपाईँको भाइ फरार।
हजुर।
के तपाईँले तपाईँको श्रीमतीलाई कुट्नु त भएको थिएन?
आजसम्म एक थप्पड पनि हिर्काएको छैन होइन, के पनि गाली पनि गरेको छैन, त्यस्तो केही गरेको छैन।
अनि त्यो भाइ र तपाईँको श्रीमतीको चाहिँ कहाँ भेट भयो?
अब उहाँ चाहिँ हाम्रै घरमा बस्नुहुन्थ्यो होइन, उहाँ चाहिँ अब दुःख पाएर हाम्रै घरमा आएको थियो होइन।
ल।
अनि सानी आमाले एउटा तपाईँको बैरबनको हाम्रो सानी आमा नै थियो। अनि उहाँले भन्नुभयो, भाइ यसलाई दुःख परेको छ, अलिक दिन बस्न देऊ भनेर भन्नुभयो होइन। अनि म पनि दुःख पाएर त्यो गरेको। अनि ल नि त बस्यो भने अब के हो भाइ हो भनेर मैले
कति भएको थियो तपाईँसँग बसेको?
लगभग 1 वर्ष भएको थियो।
के काम गर्थ्यो?
उहाँ चाहिँ स्टिल रेलिङ लाउनुहुन्छ।
ए, पैसा अलिअलि कमाउँथ्यो?
हजुर।
अनि तपाईँले कहिले थाहा पाउनु भएन तपाईँको श्रीमती र उसको बिचको सम्बन्ध?
अब तपाईँको देवर भाउजूको यस्तो सम्बन्ध हुन्छ भनेर कसलाई थाहा हुन्छ? अब तपाईँको अलिकति अब तपाईँको बोल्दैमा कसैले अब मिल्छ भन्ने त्यो ग्यारेन्टी हुँदैन नि।
जिस्किन्थे दुईजना?
त्यो जिस्किएको त अब त्यो थाहा भएन होइन। अब एकैसँग हुँदाखेरि सबैले हाँस्ने बोल्ने गर्थ्यौँ होइन, त्यो त थाहा भएन।
हाँस्ने बोल्ने चाहिँ गर्थे।
हजुर।
अनि अचानक लगे पछाडि चाहिँ बल्ल थाहा भयो। अहिले भाइ पनि छैन, तपाईँको श्रीमती पनि छैन, फोन पनि लाग्दैन।
छैन, फोन पनि लाग्दैन। हजुर। लाग्दैन।
होइन, अलिअलि त केही न केही कुरा त थाहा हुनुपर्ने,
थिएन, त्यस्तो केही थाहा थिएन।
केही थाहा छैन। तपाईँले पिटेको पनि होइन?
होइन।
केही डिमान्ड गरेको थियो कि तपाईँसँग यस्तो ल्याइदिए उस्तो ल्याइदिए, आइफोन ल्याइदिए, सुन ल्याइदिए भनेर?
होइन, त्यस्तो डिमान्ड त गर्दै थिएन होइन। मलाई त अब जुन कुरा माग्दाखेरि जुनै पनि मैले पुरा इच्छा जति मैले सफारी चलाएको पैसा सम्पूर्ण उसलाई नै दिन्थेँ बेलुका भएपछि।
ओहो, कति कमाउनुहुन्थ्यो?
अब कहिले 2000 पनि हुन्थ्यो, कहिले 1500, कहिले अब 3000 पनि हुन्थ्यो।
सबै पैसा दिनुहुन्थ्यो?
हजुर।
तपाईँसँग त्यो हिँड्ने बेलामा तपाईँको पैसा तपाईँको श्रीमतीसँग कति रुपियाँ थियो होला?
हजुर। अब यस्तो छ कि जतिखेर उसलाई खाँचो पर्थ्यो त्यतिखेर दिन्थ्यो, अब दिनै म दिन्थेँ। अब जाने बेलामा पनि तपाईँको अब बाबा मलाई यति पैसा चाहियो भनेर भन्दाखेरि मैले खुरुक्कै निकालेर दिन्थेँ, एक शब्द नबोलिकन म दिइहाल्थेँ।
ए, अनि तपाईँको ससुरालीले के भन्दैछ अहिले?
उहाँले त अब के भन्छ, भागेको मान्छेलाई अब म कहाँ खोज्नु, तपाईँ अब जहाँ जानु खोज्नु, मेरो छोरी हो, म कहाँ खोज्नु।
उसको के छ दाजुभाइ दिदीबहिनीहरू कोही छन्, आमा बुवा?
अब दाइ त उहाँको विदेशमा छ, आमा अब तपाईँको बुढी आमा छ, अब कहाँ त्यो बुढी आमाले कहाँ खोज्नु।
कतिजना हो तपाईँको सन्तानहरू?
मेरो दुईवटा छोरी छ।
छोरी। यो नानी चाहिँ सँगै आएको?
हजुर।
कुन नानी?
कान्छी।
कान्छी। अर्को नानी चाहिँ कहाँ छ?
अर्को त घरमै छ।
घरमै छ। नमस्ते नानी, हजुरको नाम?
नमस्ते। प्रीतिका चौधरी।
अनि मम्मी कहाँ जानुभयो थाहा छ?
थाहा छ।
कहाँ जानुभएको छ?
पहिला।
पहिला कसले सिकायो पहिला यो
अब नानीहरूलाई थाहा भइहाल्छ नि।
यताउता सुनेर होला होइन?
हजुर। अब यो के भन्छ तपाईँको, अब नानीहरूले भन्छ त तेरो आमा गयो त अब टुरो होस्।
त्यस्तो त नभनिदिए हुने, अब टुरो त हुँदैन अब होइन, त्यसरी नभनिदिए हुने। गाउँलेहरूले पनि प्लिज त्यसो नभनिदिनु होला। यो सानोमा मनस्थितिमा के हुन्छ हालत हुनु त अब अहिले हामीले नानीको अनुहार देखाइरहेका छौँ। यी नानी विशेष गरेर ती महिला उहाँको श्रीमती जसलाई चाहिँ आफ्नो सन्तानको माया लागोस् भनेर मात्र हामीले देखाइरहेका छौँ। हेर्नुहोस्, यी नानीको यादमा एउटा छोरी मान्छे होइन आफ्नो श्रीमानलाई छोड्न सक्छ तर सन्तान छोड्न सक्दैन भनिन्थ्यो।
त्यो काममा पनि आउँछ एक एकछिन पैसा सैसा लिन्थ्यो, एडभान्स पैसा लिएर लगिदियो साउनीहरूबाट। उल्टै मलाई नि यहाँ गठाइदिएको छ। यो मुलाले आउँदैन पनि भन्दैन पनि, म बेपछि तिर्छु भनौँ, मलाई फसाइहाल्यो त्यो साउले।
ए कतिमा फसायो तपाईँलाई चाहिँ?
15,000 15,000।
15,000 रुपियाँ लिएर गयो।
हजुर, साउबाट उठाएर।
अनि अहिले चाहिँ तपाईँले फोन गर्दाखेरि धनगढीमा छु भन्छ?
होइन, फोन मैले गर्दा लाग्दैन, उसैले फोन गर्छ पुरानो नम्बरबाट।
ए पुरानो नम्बरबाट फोन गर।
हजुर हजुर।
के भन्छ अनि उसले चाहिँ?
अनि भाइ म अब आउँदिनँ पाउ दाजुभाइ भन्छ, दियाद भन्छ, पार्टनरै भनौँ नि।
अँ
अनि म अब भाइ आउँदिनँ, अब म अहिले म यो सिम चेन्ज गर्दैछु, म अब तँलाई फोन गर्दिनँ।
अँ
अन्त यो सिम चाहिँ म अब टुटाएर फालिदिँदैछु, म अब एक वर्षपछि आउँछु केटो, म नानी सानी लिएर आउँछु, यति चाहिँ भन्यो।
अँ अँ
मैले उसलाई सम्झाएँ, भाइ हेर भाइ, त गलत काम गरेँ, त्यो दुईवटा बच्चाको आमा हो, उसको नानीलाई गाह्रो हुँदैछ, तैँले मोज मस्ती गरेस्, त्यो सारी सु गरिस्, अब तैँले दे समाउमा माग दाइसँग जिम्मा लगाइदिए, त्यसैमा भलाइ छ।
अँ अँ
मैले सम्झाएँ पनि धेरै, मानेन, रिस उठ्यो मलाई पनि, मैले पनि गाली गरिदिएँ।
अँ
अब के भन्छ, जब नटिरेपछि के गर्नु त्यस्तोलाई?
ए ए ए तपाईँले भनेपछि उहाँले भन्नुभन्दा तपाईँले त्योभन्दा अगाडि थाहा पाउनु भएको थिएन उहाँको श्रीमती लगेको छ भनेर?
थाहा भएको थिएन त्यति बेला, दाइले भनेर मात्रै थाहा पाएको मैले।
ए उहाँले भनेर थाहा पाउनुभयो, त्यस पछाडि तपाईँलाई फोन आयो।
हजुर, अस्ति नै फोन आएको मलाई, आज लगभग 2 दिन भयो फोन आएको। मैले दाइलाई फोन गरेर पनि भने आफैले, दाइ उसले फोन गरिदियो भनेर मैले भने पनि, हिजो नै खबर दिएको थिएँ बिहान।
ए ए तपाईँले चाहिँ उहाँलाई कहिले सोध्नुभयो?
अस्ति
ए
मैले हिजो खबर दिएँ 10-11 बजीतिर दिउँसोतिर।
सोधेको भाइ यहाँ त्यो हाम्रो प्रेम भाइ आएको
यो त कस्तो संयोग भयो भने नि उहाँले तपाईँलाई सोध्यो, त्यस पछाडि उताबाट फोन गरेछ होइन कि कसो हो कि तपाईँले पनि ढाँट्दै हुनुहुन्छ?
होइन, म किन ढाँट्नु सर, म ढाँटेर के गर्नु?
होइन? अनि अचानक तपाईँलाई यत्रो दिनसम्म फोन नगर्ने, हराएको करिब करिब कति दिन पछाडि फोन आयो?
होइन। तपाईँको यस्तो छ क्या, हराएको 12 के भन्छ त्यो 12-13 दिन भयो।
अब फोन गर्नु सत्य कुरो भन्दाखेरि। हेलो,
हजुर हजुर, पर्खिनु त। चैत 26 गते, ए फागुन 26 गतेदेखि ऊ 28 गतेदेखि फरार,
होइन, 28 गतेदेखि फरार छ,
हजुर त्यस्तै होला। 26 गतेदेखि त हिँड्यो तर बेमान।
अनि आज भनेको लगभग लगभग 23 गते होइन, 13 गते
13 गते।
हजुर,
भनेपछि लगभग लगभग बिचमा चाहिँ कहिले फोन गरेन तपाईँलाई?
फोन गरेर अस्ति मात्रै गर्यो मलाई, आज 2 दिन हुँदैछ।
ओहो, यहाँ त अलिकति ठिक छ ठिक छ। अनि त्यस पछाडि के के कुरा भयो तपाईँहरू बिच?
कुरोकानी केही भएन, त्यही उसको यस्तो यस्तो भनौँ, म सिम चेन्ज गर्दैछु भाइ, अनि अब यस्तो मेरो दाइले फोन गर्दा होइन, गरेपछि तेरो घरमा खोज्न आएपछि भनिदिनु धनगढी लगेछ होइन, यस्तो यस्तो भन्यो।
अँ अँ अँ
त्यही कुरा हो, तँ चाहिँ बिचमा नपर भाइ, हुन तेरो मेरो व्यवहार केही छैन, एउटा कामको पार्टनर हो, कामको पार्टनरमा मान्छु, बाँकी व्यवहार तेरो मेरो छैनन्, पैसा मैले लिएको छु, त तिर्दे, पछि म तँलाई दिउँला पनि भन्यो होइन, 15,000 त मेरो तिर्दिनु 15,000 रुपियाँ।
ए ठिक छ ठिक छ। अब यो उसको फेरि पनि फोन गर भने त्यसलाई नि त्यो नम्बर हामीलाई पनि पठाइदिनु होइन, हामी फोन गर्ने कोसिस गर्छौँ।
मसँग अहिले पनि छ नम्बर, फोनै लाग्दैन त्यहाँदेखि, के गर्दै गर्छ,
ए नम्बर भन्नु त एकपटक।
हेर्नुपर्छ, सेभ छ कि मोबाइलमा हेर्नुपर्छ।
ए सेभ गर्नु भएको छ? ए
अर्को नम्बरबाट गर्नु पर्यो क्या, यो चिन्छ।
ए ठिक छ, हामी तपाईँले म अहिले हेरेर मेसेज गरिदिनु सकिन्छ भने अनि हामी कल गर्छौँ होइन। लाग्यो भने ठिक छ, लागेन भने त अब के नै गर्नु, लाग्यो भने हामी पनि एकचोटि सम्झाउने कोसिस गर्छौँ। किनभने अर्काको यहाँ हेर्नु त कति बिजोग छ, अब छोरी लिएर भौतारिरहनु भएको छ, थाहा छ नि होइन तपाईँलाई? हजुर।
हजुर, म नम्बर दिएँ, मलाई म्यासेज गर्न, म टुकटुकै मोबाइल बोक्छु बटममा ल, अनि मेरो स्क्रिन टच त छैन, टुकटुकै मोबाइल बोक्छु, मलाई यसमा म्यासेज गर्न आउँदैन पनि त्यति मजाले।
अँ। ए अँ, तपाईँ यसो गर्नु नि त, नम्बर टिपिराख्नु अनि अहिले हामी कल गर्छौँ नि त, अनि भन्नु ल।
ए हुन्छ, मै फोन गर्छु दाजुको मोबाइलमा अहिले।
ए ल, हुन्छ, ल।